पौवाल दोङमा गाउँपालिकाले स्थानीयको पानीको समस्या समाधान गर्न करिब 39 लाख लागतमा डिप बोरिङ गरेर पानी निकालेको हो। पानीको मुहान सुकेर गाउँमा पानीको हाहाकार भएको अवस्थामा गाउँपालिकाले पहिलो पटक यस्तो प्रविधिबाट पानी निकालेपछि स्थानीय दङ्ग परेका हुन्। पानीको जोहो गर्न 4 घण्टा हिँड्नुपर्ने अवस्था अन्त्य हुने भएपछि स्थानीय वासी निकै खुसी भएका छन्।
अहिले भन्नुहुन्छ भने यो हामीले पत्याएको थिएन। हामी अब बसाइ सबैजना बसाइ हिँड्ने, हामी पनि हिँड्नेमा तर्फर भइसकिएको छ। भएपछि अहिले खुसी लाग्यो, हामीलाई हरहर छ।
यो क्षेत्रमा वस्तुलाई पानी खुवाउन चाहिँ बार हेर्नुपर्छ हेर्नुहोस्, किनभने शनिबार भयो भने वस्तुले पानी खान पायो, किनभने छोराछोरीहरू चाहिँ स्कुल बिदा हुन्छ, सरकारी कार्यालय बिदा हुन्छ, त बोकेर चाहिँ त्यो वस्तुले चाहिँ पानी खान पायो।
झापाको मेची कन्स्ट्रक्सन संघको सहकार्यमा गाउँपालिकाको वाडा नम्बर 3 च्याङ्रे, वाडा नम्बर 4 बास्तिमको सिमानामा रहेको चामताङ भन्ने स्थानमा पानी निकालिएको हो। अब त्यो पानीलाई पुनः 100 मिटर माथि लगेर ट्याङ्की निर्माण गरी पानी वितरण गर्ने गाउँपालिकाले जनाएको छ। अन्य दुईवटा ठूला खानेपानी आयोजनाको पनि काम भइरहेका छन्।
2 बजी 3 बजी राति उठेर गएको चाहिँ 10 बजीसम्म चाहिँ एक घैला पानी ल्याउनु पर्ने चाहिँ समस्या छ। त्यसले गर्दाखेरि चाहिँ यो जनताको तत्कालीन समस्या चाहिँ समाधान गर्नको निमित्त हामीले यो डिप बोरिङ चाहिँ गर्नुपर्छ भनेर हामीले भर्खरैको गाउँसभाबाट चाहिँ हामीले चाहिँ यो पैसा राखेर चाहिँ यो आयोजना सञ्चालन गऱ्यौँ। र गाउँपालिकाको चाहिँ हाम्रो चाहिँ उद्देश्य पनि चाहिँ नीति तथा कार्यक्रममा नै एक घरमा चाहिँ हामीले एक धारा पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
गाउँपालिकामा पानीको समस्या समाधानका लागि एक घर एक धारा पुर्याउने लक्ष्यका साथ काम थालिएको गाउँपालिकाले जनाएको छ। यसले पानीको अत्यन्तै समस्या रहेको सुक्खाग्रस्त क्षेत्रका नागरिकलाई राहत पुग्नेछ। अब पाइपलाइन विस्तार गरेर तुरुन्तै बस्तीमा पानी वितरण थालिने गाउँपालिकाको भनाइ छ।
करिब करिब अब 100 मिटर माथि अब रिजर्भ ट्याङ्की बन्छ र त्यहाँबाट जमाइसकेपछि अब कति घरधुरीलाई अब न्यूनतम अब पानी दिन सकिन्छ त्यसको हिसाब हुन्छ प्राविधिक र इन्जिनियरहरूलाई राखेर, र त्यहाँदेखि प्रत्येक घरमा पानी यो अब शाखा लाइनहरू वितरण गरिन्छ र एक घर एक धारा पानी वितरण गरिन्छ। प्रत्येक घरमा पानी पुगिसकेपछि सबै उपभोक्ताहरूले बराबर पानी पिउने यो हक हुन्छ।
गाउँपालिकाले स्थानीयको पानीको समस्यालाई ध्यानमा राख्दै गरेको यो कामलाई निकै राम्रो मान्न सकिन्छ। यसले वर्षौंदेखि पानीको समस्या झेल्दै आएका स्थानीयवासीलाई प्रत्यक्ष राहत मिल्ने देखिएको छ।